नमस्ते, मेरो नाम अमृत गुरूङ्ग हो। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 रिबानमा पर्छ मेरो घर। अहिले मैले सरसली गाउँमा व्यवसाय गर्दैछु, भुर्जुङ खोलामा। यो 2067 मे 1बाट सुरु गरेको हो। आज 15 वर्ष पुरा भएर 16 वर्षमा लाग्यो। यहाँ हामीले व्यावसायिक रूपमा गण्डकी रेनबो ट्राउट फार्ममा व्यावसायिक रूपमा चाहिँ हामीले रेनबो ट्राउट माछा मात्र पालन गरेको छु। अहिले सोको लागि चाहिँ अहिले हामीले काप जातिको माछाहरू पालन गरेको छु। यहाँ आएर माछा खाने मात्र नभइकन यहाँ चाहिँ हाम्रो पार्कहरू पनि घुम्न सकिन्छ। सबै बच्चाहरू, बुढा वृद्धहरू सबैजना आएर चाहिँ यहाँ आएर घुम्न सकिन्छ, हेर्न सकिन्छ र माछाको टेस्ट लिन सकिन्छ। तपाईँहरू यहाँ आएर बसेपछि क्याम्प फायर गरेर बस्न सक्नुहुन्छ। मिटिङ गर्छ भने मिटिङ हल पनि छ, 100 जनाको चाहिँ क्यापासिटी भएको एउटा हल पनि छ। हामीले हल फ्री गर्छौँ, हलको कोही चार्ज लाग्दैन, क्याम्प फायरको कोही चार्ज लाग्दैन। यहाँ मान्छेहरूले सुन्नुमा आयो होला महँगो छ भनेर, खासै महँगो छैन। प्लेटको हिसाब गर्ने हो भने त 1 किलो माछालाई 6 जनालाई अगाउँछ, नर्मल 5 जनालाई एभाइलेबल हुन्छ। माछा खाना खायो भने 600 रुपियाँ जति पर्छ भने तपाईँ क्याम्प फायर गरेर आफूले अब चिकन, पोर्क, माछाको चाहिँ क्याम्प फायर गरेर पोलेर खान सक्नुहुन्छ। यहाँ फिसिङ गरेर आफै निकाल्छु भने सक्नुहुन्छ। आफै फ्रेस माछा निकाल्ने हो। चामल चाहिँ हाम्रो एकदम अर्ग्यानिक हो, तरकारी यहीँको अर्ग्यानिक हो। त्यही कारणले चाहिँ एक फेर आएर अवलोकन गऱ्यो भने खुसी भएर जानुहुन्छ तपाईँहरू। यहाँ चाहिँ मान्छेहरूले महँगो छ भन्छ होला, तर खासै महँगो छैन। 1 केजी काँचो माछाको 1200 रुपियाँ पर्छ भने, लैजानको लागि 1200 रुपियाँ पर्छ भने, 1 केजी माछा कुनै पनि आइटम बनाएर खायो भने त्यसको चाहिँ 1700 रुपियाँ लिन्छ। 1 केजी माछाले 6 जनालाई पुग्छ भने फ्राई गरेर खाए पनि 1700 हो, ग्रेभी ग्रिल जे बनाए पनि 1700 रुपियाँमा पाउँछ 1 केजी माछा। बच्चाहरूको लागि चिकनहरू छ, लोकल चिकनहरू छ, मोमोहरू पाउँछ, फ्रेन्च फ्राईहरू पाउँछ, चिप्स, फिस एन्ड चिप्सहरू पाउँछ बच्चाहरूको लागि। सबै एभाइलेबल छ। गण्डकी ट्राउट फार्ममा आउनको लागि चाहिँ पोखरा पृथ्वी चोकबाट चाहिँ 17 किलोमिटर छ। 1 घन्टाको ड्राइभमा चाहिँ गण्डकी ट्राउट फार्ममा आउन सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्सीमा आयो भने अब दिनभरि रिजर्भ गऱ्यो भने 2500मा ल्याइन्छ र आउने मात्र हो भने 1500मा ल्याइन्छ। र बसमा आउन चाह्यो भने बगर शिक्षा कार्यालय अगाडिबाट बस लाग्छ। बसमा 75 किलोमिटर, 75 रुपियाँ लाग्छ बसमा आउनको लागि। र यहाँ चाहिँ परिवार सबजना आउन सक्नुहुन्छ। स्विमिङ फ्री छ यहाँ, बच्चाहरूको चिल्ड्रेन पार्कहरू छ, बच्चाहरूको खेल्नको लागि स्विमिङ फ्री अलग्गै पोखरी छ, सानो खालको पोखरीहरू छ। यहाँ बस्नको लागि नाइट स्टेको लागि पनि हामीसित 20-25 जना मान्छेको क्यापासिटी छ। त्यति मान्छेलाई हामीले आरामसित राख्न सक्छौँ। यति तातो पानी सबै बन्दोबस्त गरेको छु यहाँ।